सधैँ हाइटमा भएको त्यसले काम सिक्थ्यो, जान्थ्यो क्या त।
यो चाहिँ चाइना र इन्डियाको एम्बेसी हो। यतापट्टि यता।
ब्रिटिस, यो ब्रिटिस एम्बेसी, यो इन्डियन एम्बेसी।
ए ब्रिटिस ए
चाइनाको त खै कता छ कुनै लेखेको छैन।
ब्रिटिस एम्बेसी र इन्डियन एम्बेसी छ।
इन्डियन एम्बेसी इन्डिया चाहिँ लाक्षे समाज थियो, अहिले चाहिँ
ल ए पहिले यहाँ थियो, अहिले चाहिँ कता छ?
अहिले उता बुढा निलकण्ठतिर त्यो शेरबहादुर देउबा हो कतातिर बनाएको छ क्या।
ए
ब्रिटिस भएर मतलब त्यो देखाएको चाहिँ यहाँ बनाउने यहाँ पुलिसहरू पनि बसोबास छ। फेरि ल्याएको थियो त्यो काम गर्ने केटाहरू राखेर अब उनीहरू नभएको है, उनीहरूको दोष त होइन, त्यो काम गर्ने मान्छेले नगरेपछि के गर्नु, काम गर्ने मान्छेले एकदम लापरवाही गर्ने क्या, त्यही भएर मैले छोडेको त्यहाँ।
अँ केटाहरूले फोहोर गरे।
फेरि त्यहाँ फेरि सदाबहार खुल्छ क्या, फेरि अरू अरू मासु पसल दिउँसोमा बन्द हुन्छ होइन, हामी ल्याउने त्यहाँ चाहिँ दिउँसो पनि खुल्छ, अब साँझसम्म खुल्छ, ठिक छ कि छन् त।
अँ बन्द हुन्छ। अँ
आफूहरूले काट्नु आफूहरूले जमाइ गर्नु नभ्याउनु, अब केटाहरूले गएर बन्द गरिदिनु खर्च पनि
उनीहरूले नै चलाएको छ होला। 1,20,000 तिर्छु भन्दै।
भाडा
अँ
1,20,000 हुन्छ त्यो सबैको लागि 1,20,000, त्यो सबै उसको
अँ
त्यो बिल्डिङभरिको लागि 1,20,000।
होला।
त्यत्रो महँगो छैन नि। ठ्याक्कै अगाडि हामीले के गर्थ्यौँ मासु पहिला त्यहाँ मेरो बहिनीलाई काम पनि लगाएको एकचोटि, मेरो आफ्नै बहिनीलाई सकेन, हाम्रो बहिनी अलिक मर्नु लागेको थियो कि सुकुटी थियो,
अँ अँ ए
काम खोज्दै दाइ भनेर झन् बनायो मेरो अन्तिम छोरी।
आज कहीँ गएन। अघि त्यहाँ अलिकति तलतिर मेरो फुपूकै छोराको रहेछ नि त, मलाई पनि थाहा थिएन।
कहाँ
कहाँ भने नि त्यो के पो लेखेको छ हौ।
लिम्बूहरूको होटल?
अँ लिम्बूको होटल।
ए कराउनु भयो होला है। के बनाएर है, के?
के बनाएको खास यो?